संसदका प्रस्तावित महासचिव पद्मप्रसाद पाण्डेको 3 नागरिकता र 2 राहदानी भेटियो। कोशीको फ्लोर क्रस बारेमा देउवासँग प्रचण्डले भने, कांग्रेसको घातलाई गम्भीर रूपमा लिएको छु। देउवाको जवाब मैले होइन, शेखरले हो। विमानस्थलमा प्रहरीले अध्यागमनका कर्मचारीलाई कुटपिट गरेको बारेमा छानबिन गर्न समिति गठन। रवि लामिछानेले सचिवालयमा हेरफेर गर्दै 5 सदस्यीय टिम बनाउँदै। सार्वजनिक जग्गा मिचेर बनाएका 4 घरमा काठमाडौँ महानगरले लगायो डोजर। आफूले कमान्ड सम्हालेपछि अदालतलाई कसैले औंला ठड्याउन नसकेको प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको दावी। कांग्रेसले नागरिकका कुरा सुन्न अभियान सञ्चालन गर्दै आसन ग्रहण र भाषण नगर्ने। कांग्रेसलाई 2084 को निर्वाचन र सरकार ठूलो नरहेको गगन थापाको जिकिर। राष्ट्रिय सभा अध्यक्षमा गठबन्धनभित्र कांग्रेस विनय माओवादीको पक्षमा बहुमत। कोशी फ्लोर क्रस बारेमा प्रारम्भिक समीक्षा, कांग्रेसबाट योजनाबद्ध ढंगबाट हराइएको जिकिर। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति सिंहको आक्रोश। 228 स्कुल र कलेज बन्द गर्ने गोविन्द केसी जस्ता दलालीलाई जेल हाल्नुपर्ने जिकिर। महावीर पुनले अमेरिकाबाट नेपाल ल्याउन लागेको विमान चोरी। ऋण तिर्ने क्षमता घट्दा कालो सूचीमा पर्नेहरूको संख्या बढ्यो, दिनमै 400 थपिँदै। फुटपाथ व्यवसायीले गरे काठमाडौँ महानगर विरुद्ध आन्दोलनको घोषणा। 6 महिनामा 28,390 जना पर्यटक सगरमाथा क्षेत्रमा पुगे, 6 करोड रुपियाँ भन्दा धेरै राजस्व संकलन। नेपाल आउने बित्तिकै चिनिया उपमन्त्री सुनले भेटिन् रवि लामिछानेलाई। भृकुटी मण्डपमा बृहत अन्तर्राष्ट्रिय कृषि मेला। इमेज सहकारीकी कोषाध्यक्ष पक्राउ, अध्यक्ष नेपाली सहित 7 जना अझै फरार। मेयर नेपाली र उनकी श्रीमती विरुद्ध रेड कर्नर नोटिस जारी। भिटेनले घोषणा गरे युरोप टुर, भिसाले गर्दा रोकियो सज्जन राजको क्यानाडाको कन्सर्ट। महिला विश्वकप क्रिकेट भरतपुरमा खेलाउने इच्छा आफूहरूको रहेको रेणु दाहालको जिकिर। अफगानिस्तानलाई रोक्दै नेपाल सुपर सिक्समा र एपीएफलाई हराउँदै पुलिस सहारा र गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 13 गते शनिबार, जनवरी 27 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नीति निर्माणको दायित्व बोकेको संघीय संसद सचिवालयको महासचिवमा प्रस्तावित पद्मप्रसाद पाण्डेले कृत्य गरी 3वटा नागरिकता लिएको पुष्टि गर्ने कागजात गृह मन्त्रालयले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको छ। मन्त्रालयले तयार गरेको छानबिन प्रतिवेदनमा पाण्डेले 2वटा राहदानी समेत लिएको उल्लेख गरिएको छ। मन्त्रालयको सम्बन्धित शाखाबाट नागरिकता सम्बन्धी विवरण समितिमा पठाइएको छ। शुक्रबार गृह प्रवक्ता नारायण प्रसाद भट्टराईले भने, पाण्डेले नागरिकता तथा राहदानीमा कृत्य गरेको उजुरी परेपछि पुस 24 गते समितिले गृहलाई पत्रचार गर्दै विभिन्न मितिमा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्रसँग सम्बन्धित कागजातहरू माग गरेको थियो। गृहले जिल्ला प्रशासन कार्यालय पाल्पाबाट प्राप्त कागजातहरू समितिमा पठाएको छ। प्रतिवेदनले राहदानीमा सम्बन्धमा परराष्ट्र मन्त्रालय मातहतको राहदानी विभागबाट यकिन गर्न उपयुक्त हुने सुझाव दिएको छ। राहदानी हाम्रो कार्यक्षेत्रभित्र नपर्ने भएकाले पनि हामीले नागरिकहरूको विवरण मात्रै पठाएका हौं, भट्टराईले भने। राहदानी सम्बन्धी विवरणका लागि राज्य व्यवस्था समितिले परराष्ट्र मन्त्रालयलाई पत्र लेख्ला। प्राप्त गृह मन्त्रालयले तयार पारेको पाण्डेको नागरिकता सम्बन्धी विवरण तथा कागजातमा उनले फरक फरक मितिमा 3वटा नागरिकता लिएको उल्लेख गरिएको छ। प्रतिवेदनमा पाण्डेले 2046 असार 28 गते जन्म मिति 2026 असोज 15 कायम गरी पहिलो नागरिकता लिएको उल्लेख छ। यसैगरी 66 भदौ 8 गते जन्म मिति 2032 पुस 26 गते कायम गरी दोस्रो नागरिकता लिएको र नागरिकता हराएको बहानामा 2076 मंसिर 22 गते फेरि जन्म मिति 2026 असोज 15 गते नै कायम गरी तेस्रो नागरिकता लिएको खुलेको छ। पाण्डे पहिलो पटक लिएको नागरिकताको प्रमाणपत्र नम्बर 35 रहेको छ भने दोस्रो पटक लिएको नागरिकताको नम्बर 39 10 11/155 रहेको छ। यस्तै तेस्रो पटक लिएको नागरिकता नम्बर 39 01 76 05515 रहेको छ। कोशीमा भएको फ्लोर क्रसको विषयमा कांग्रेस सभापति शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाएका छन्। गठबन्धनमा फ्लोर क्रस भएपछि गठबन्धन तर्फबाट माओवादीका उम्मेद्वार चम्पादेवी कार्कीलाई हराउँदै एमाले राप्रपाको तर्फबाट एमालेकी रुकमणी कोइरालाले जित निकालेपछि प्रचण्डले असन्तुष्टि जनाएका हुन्। देउवाले गरेको फोनमा प्रचण्डले आफूहरू इमान्दार हुँदा पनि कांग्रेसबाट पटक पटक भएको घातलाई गम्भीर रूपमा लिएको भन्दै असन्तुष्टि जनाएको स्रोतले जनाएको छ। प्रचण्डको भनाइलाई उद्धृत गर्दै स्रोतले भन्यो, राष्ट्रिय सभाको निर्वाचनमा मात्रै होइन, पटक पटकको निर्वाचनमा कांग्रेसबाट घात हुँदै आएको छ। हामी इमान्दार हुने तर कांग्रेसबाट घात भयो। प्रचण्डको असन्तुष्टि जनाएसँगै देउवाले जवाफमा भनेका छन्, शेखरले हो शेखरले। देउवाको जवाफपछि प्रचण्डले शेखर होस् वा गगन जसले भए पनि कारवाही गर्न भनेका छन्। प्रचण्डले असन्तुष्टि जनाउँदै थपे, कोशीमा मात्रै होइन अरू प्रदेशमा पनि हामीले नेकपा एकीकृत समाजवादीबाट पुरै मत दिँदा भोट क्रस भएको छ। अन्तत फरक धेरै भएकाले पनि जित्न सकेनन्। यसअगाडि हामीलाई मुख्यमन्त्री दिने बेलामा पनि एमालेसँग मिलेर सरकार बनायो। अहिले पनि हाम्रा उम्मेद्वारलाई हराएको कुरा सामान्य होइन, यसलाई गम्भीरतापूर्वक लिएको छु। कांग्रेसबाट निरन्तर घात हुन थालेपछि प्रचण्डले गठबन्धनमा भएको आलो पालो सहमति अनुसार सत्ता हस्तान्तरणको बेलामा इमान्दार नहुन सक्ने चर्चा पनि चल्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अध्यागमनका कर्मचारीलाई प्रहरीले कुटेको बारेमा छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले एक वक्तव्य जारी गर्दै घटनाको आवश्यक छानबिन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न 3 सदस्यीय समिति गठन गरेको बताएका छन्। मन्त्रालयको सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा गठित समितिमा नेपाल प्रहरीका प्रहरी नायक महानिरीक्षक राजेश नाथ बास्तुला र सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जेसी सदस्य रहेका छन्। शुक्रबार बिहान अध्यागमन अधिकृत छायालाल मोक्तान विमानस्थलको अराइभलबाट डिपार्चरतिर गएका थिए। मेटल डिरेक्टर भएको स्थानमा उनलाई चेक जाँच गर्ने क्रममा विवाद भएको र त्यही क्रममा आफूमाथि कुटपिट भएको मोक्तानको भनाइरहेको छ। राजसभा सभापति रवि लामिछानेले आफ्नो सचिवालयका सदस्य हेरफेर गर्न लागेका छन्। सचिवालय हेरफेर गर्ने भएसँगै स्वकीय सचिव प्रकाश सिग्देलले पारिवारिक काममा केही समय व्यस्त रहने जानकारी गराएका छन्। सिग्देलले सामाजिक सञ्जाल मार्फत पारिवारिक काममा व्यस्त रहने जानकारी गराएका हुन्। सिग्देलको जिम्मेवारी परिवर्तन भएको सहप्रवक्ता प्रतिभा रावलको भनाइरहेको छ। रावलका अनुसार सिग्देललाई चितवन केन्द्रित हुने गरी जिम्मेवारी दिएको छ। उहाँले राजीनामा दिनुभएको होइन, जिम्मेवारी हेरफेर भएको हो। रावलले भनिन्, प्रकाशजी अब चितवन सचिवालय हेरेर काम गर्नुहुन्छ। राप्रपा स्रोतका अनुसार सभापति लामिछानेले 5 सदस्यीय सचिवालय बनाउने तयारीमा रहेको जनाइएको छ। सभापतिका काममा सहयोग गर्ने गरी जिम्मेवारीमा स्वकीय सचिव एक मात्रै हुनुहुन्थ्यो। अब जिम्मेवारी नै तोकेर 5 जना नियुक्ति गर्ने तयारी छ, रासपा स्रोतले भन्यो। 5 जना मध्ये एकजना पूर्व पत्रकार प्रमोद नेउपाने निश्चित जस्तै छ। अरू 4 जना टुङ्गो लाग्न भने बाँकी रहेको बुझिएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएको 4वटा घरमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिकाका 10 बानेश्वर स्थित रत्न राज्य लक्ष्मी विद्यालय नजिकै रहेका 4वटा पक्की घरमा डोजर चलाएको नगर प्रहरी नायक निरीक्षक किशोर कुमार भट्टराईले जानकारी दिएका हुन्। सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएको 4वटा घर भत्काउन भनेका थियौं, तर अटेरी गरेपछि डोजर चलाएर हटाएका हौं, उनको भनाइ छ। उनले महानगरपालिकाभित्र सार्वजनिक जग्गा मिचेर मापदण्ड विपरीत बनेका संरचना हटाउन भन्दै पटक पटक सूचना गरे पनि अटेर गरेकाले डोजर चलाउन बाध्य भएको बताएका छन्। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले न्यायालय गतिका साथ अगाडि बढिरहेको दावी गरेका छन्। कर्मचारीहरूले काम गर्दा नै न्यायालय गतिका साथ अगाडि बढेको उनको भनाइरहेको छ। नेपाल निजामती कर्मचारी संगठन विभागीय कार्य समिति सर्वोच्च अदालतद्वारा प्रकाशित पुस्तक न्यायको शुक्रबार काठमाडौँमा लोकार्पण गर्दै प्रधान न्यायाधीश श्रेष्ठले कर्मचारी न्यायाधीश सबैका कारण न्यायालय र न्यायकर्मीमाथि कसैले पनि औंला ठड्याउने अवस्था नरहेको जिकिर समेत गरेका छन्। उनले न्यायकर्मीहरू सबै एकजुट भएर हिँडेकाले पनि न्यायालयमाथि प्रश्न कसैले पनि उठाउन ठाउँ नभएको तर्क गरेका छन्। त्यस अवसरमा प्रधान न्यायाधीश श्रेष्ठले न्यायालयका सबै कर्मचारीहरूमाथि आफूले समान खालको व्यवहार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। न्यायालयको प्रमुख हैसियतबाट न्यायालयभित्रका सबै कर्मचारी न्यायाधीशमाथि समान व्यवहार गर्नु आफ्नो कर्तव्य भएको उनको भनाइरहेको छ। प्रधान न्यायाधीश श्रेष्ठले न्याय र कानूनसँग सम्बन्धित विषयमा कुनै पनि समस्या भए समाधानका लागि आफूले सधैँ साथ दिने आश्वासन पनि मातहतका निकायलाई दिएका छन्। प्रधान न्यायाधीश श्रेष्ठले न्याय नामक पुस्तक न्याय क्षेत्रको उन्नयनका लागि महत्वपूर्ण सन्दर्भ सामग्री हुनेमा आफू विश्वस्त रहेको समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसले 6743 वटै वडासम्म पुगेर नागरिकका कुरा सुन्न समुदायमा कांग्रेस अभियान सञ्चालन गर्ने भएको छ। माघ 16 अर्थात् शहीद दिवसदेखि पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मृति दिवस अर्थात् माघ 26 गतेसम्म सञ्चालन हुने अभियानका लागि कांग्रेसका पदाधिकारी 7 प्रदेशमा खटिएका छन्। सदस्यहरूलाई 77 जिल्लामा प्रतिनिधि तोकिएको छ। यसपटक केन्द्रीय कार्यालयले नेताहरूलाई भाषण गर्न भन्ने रोक लगाएको छ। यो समुदायसँग अन्तर्संवाद गर्नका लागि गुनासा सुन्ने वा सुझाव संकलन गर्ने अभियान भएकाले औपचारिक कार्यक्रमहरू आसन ग्रहण र नेताहरूले भाषण गर्ने कार्यक्रम गर्न भने नदिने कांग्रेस प्रचार विभागका प्रमुख मिन विश्वकर्माको भनाइरहेको छ। जिल्लामा खटिएका प्रतिनिधिले जिल्लामा पुगेर शनिबार र आइतबार जिल्ला कार्य समितिको विस्तार बैठक गर्ने कार्यसूची रहेको छ। अभियानका क्रममा तिनै तहका सरकारसँग नागरिकका अपेक्षा सुझाव गुनासो संकलन गर्ने प्रचार विभाग प्रमुख विश्वकर्माको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका लागि आगामी निर्वाचन र सरकार ठूलो नभएको बताएका छन्। पार्टी स्थापना दिवसका अवसरमा सानेपामा आयोजित कार्यक्रममा बोल्दै उनले कांग्रेसको धर्म देशको हित गर्नु मात्रै रहेको बताएका छन्। उनले भने, हामी 2084 को निर्वाचनका बारेमा कुरा गर्छौं। चुनाव लड्नु, जित्नु र हार्नु कांग्रेसको लागि सामान्य कुरा हो। कांग्रेसको धर्म यो देशको हित गर्नु हो। भुइँमा बसेका मान्छेहरू माथि उठाउनु हो। यो धर्म निर्वाह गर्दा सरकारमा बसौला, चकटीमा बसौला, जहाँ बसौला। थापाले शनिबारबाट पार्टीको अभियान सुरु हुने भएकाले पनि पार्टी सभापतिदेखि सबै नेता कार्यकर्ताहरू आफ्नो ओडामा पुग्नुपर्ने बताएका छन्। उनले भने, आजबाट देशभर अभियान सुरु हुन्छ। शहीद दिवसको दिन काठमाडौँ र नेताको घरमा जानु भएको रहेछ भने कार्यक्षेत्रमा नरहने नेतृत्वले बुझ्नेछ। चाहे जो होस्, त्यो केन्द्रीय सदस्य वा जिल्लाका कर्मचारी सबै ओडामा पुग्नुपर्छ। त्यो दिन भाषणको कार्यक्रम हुँदैन, त्यहाँ सामाजिक सेवाको एउटा काम गर्छौं, त्यसका लागि आफ्नो ओडामा पुग्नुपर्छ, उनको भनाइ छ। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस गठबन्धनको निर्णय विपरीत फ्लोर क्रस गरेर एमालेको उम्मेद्वारलाई जिताएपछि अध्यक्षको भागभण्डामा पेचिलो बन्न सक्ने देखिएको छ। कांग्रेसबाट पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने सहमतिका साथ राष्ट्रिय सभामा ल्याइएको थियो, तर गठबन्धन दलबीच भने अध्यक्षको भागबण्डा मिलेको छैन। कांग्रेसले स्वाभाविक रूपमा अध्यक्ष आफ्नो भएको दावी गरे पनि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि दावी छाडेका छैनन्। माओवादी बिहिबार भएको निर्वाचनमा घात भएको भन्दै कांग्रेससँग चिडिएको छ। गठबन्धनका तर्फबाट कोशीका उम्मेद्वार दिएकी माओवादीका चम्पादेवी कार्कीलाई हराउँदै एमाले राप्रपा गठबन्धनका उम्मेद्वार रुक्मणी कोइरालाको जित भएको थियो। कोशीमा कांग्रेसबाट एमालेलाई सहयोग भएपछि प्रधानमन्त्री प्रचण्डले घात भएको भन्दै सभापति शेरबहादुर देउवासँग असन्तुष्टि पोखिसकेका छन्। आफूले सत्ता हस्तान्तरण गरेपछि संवैधानिक पदमा माओवादी एकजना पनि नहुने भएपछि प्रचण्डले राष्ट्रिय सभा अध्यक्ष आफैसँग राख्न चाहेको माओवादी नेताको भनाइरहेको छ। अहिले कांग्रेसबाट भइरहेको घातपछि गठबन्धनमा भएको आलो पालो सहमति अनुसार सत्ता हस्तान्तरणका बेलामा पनि इमान्दार नहुन सक्ने चर्चा चल्न थालेको छ। कांग्रेसको कारण कोशीमा यसअगाडि माओवादीले सभामुख र मुख्यमन्त्री पनि गुमाएको थियो। कोशीको मुख्यमन्त्रीमा माओवादीलाई दिने सहमति भइसकेपछि कांग्रेसका डाक्टर शेखर कोइराला पक्षसँग एमाले मिलेर आफ्नै नेतृत्वमा सरकार बनाएको थियो। अहिले त्यही गुण तिर्न पनि शेखर पक्षले एमालेका उम्मेद्वारलाई भोट हालेर माओवादीलाई हराएको विश्लेषण रहेको छ। गठबन्धन दलका राष्ट्रिय सभाको अध्यक्षका लागि रस्साकसी चलिरहेका बेला कांग्रेससँग भन्ने कुरा नमिले पनि गठबन्धनभित्रबाट पनि माओवादीको पक्षमा बहुमत पुग्ने अङ्कगणित रहेको छ। राष्ट्रिय सभामा पहिलो बनेको माओवादीको उपाध्यक्ष सहित 18, कांग्रेसको 16, एमालेको 10, नेकपा एकीकृत समाजवादीको 8, जसपाको 3, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमोर्चाको 1 तथा स्वतन्त्र एकजना छन्। अहिले माओवादीका उर्मिला अर्याल राष्ट्रिय सभाको उपाध्यक्ष छिन्। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले शिक्षामा भएको राजनीतिले शिक्षालाई ध्वस्त पारेको बताउनु भएको छ। शुक्रबार शिक्षा क्षेत्रको समग्र अवस्था, चुनौती र समाधान विषयलाई शिक्षा कार्यशाला कार्यक्रममा उपकुलपति सिंहले राजनीतिले ध्वस्त पारेको शिक्षाका कारण विद्यार्थीहरूलाई वैदेशिक रोजगारमा जान बाध्य भएको बताउनु भएको छ। अबको राष्ट्रिय शिक्षा नीति नेपालको गाउँदेखि 753वटा पालिका, 7 प्रदेश र केन्द्रका लागि आवश्यक गुणस्तरीय शिक्षा चाहिएको उनको भनाइरहेको छ। शिक्षा सिस्टम बनाउन लगाउनु पर्ने बताउँदै सिंहले भने, 24 घण्टा खट्न सक्ने उपकुलपतिको आवश्यक छ। जसले 24 घण्टा खट्न सक्छ उसले शिक्षामा परिवर्तन ल्याउन सक्छ। म माग गर्न चाहन्छु नेपालमा कुनै पनि शैक्षिक संस्था हडताल नगरियोस्। कुर्सीमा बसेर निर्देशन दिने व्यक्तिबाट प्रगति नआउने उनको भनाइरहेको छ। यदि ऊर्जाशील व्यक्ति भएमा शिक्षा परिवर्तन हुने पनि उनको जिकिर छ। अमेरिकाका एक नेपाली व्यवसायीले नेपाल स्थित महावीर पुनको आविष्कार केन्द्रलाई उपहार स्वरूप पठाउन लागेको एक सानो हवाई जहाज अमेरिकामै चोरी भएको थियो। चोरी भएको केही समयपछि उक्त जहाज जलाएको अवस्थामा फेला परेको छ। अमेरिकामा बसोबास गर्ने नेपाली व्यवसायी अनिस प्रधानले उक्त जहाज आविष्कार केन्द्रलाई सहयोगको रूपमा नेपाल पठाउन लागेका थिए। नेपाल पठाउनका लागि जहाजको इन्जिन सहितका पाटपूर्जाहरू खोलेर एउटा कन्टेनरमा राखिएको थियो। जहाज राखिएको उक्त कन्टेनर नेपाल पठाउने प्रक्रिया पनि पूरा भइसकेको थियो, तर नेपाल पठाउन अगाडि नै कन्टेनर सहित उक्त जहाज चोरी भएको समाचार जनाइएको छ। जहाज सहितको उक्त कन्टेनर जनवरीको पहिलो साता अमेरिकाको टोरेन्सबाट चोरी भएको बताइएको छ। नेपाल पठाउने प्रक्रियामा रहेको विमान सहितको कन्टेनर चोरी भएपछि अनिसले स्थानीय प्रहरीमा उजुरी गरेका थिए। प्रहरीका अनुसार अगाडि बढाएको अनुसन्धानका क्रममा एउटा ट्रकले उक्त कन्टेनरलाई तानेर लगेको सीसीटीभी फुटेजमा देखिएको थियो, तर प्रहरीले पनि चोरीको विषयमा थप केही पत्ता लगाउन सकेको थिएन। यो घटना उक्त क्षेत्रमा व्यापक चासोको विषय बनेको थियो। त्यही कारण केही समयपछि प्रहरीले सामाजिक सञ्जाल मार्फत एउटा तस्बिर फेला पारेको थियो। उक्त तस्बिरमा एउटा कन्टेनर जलाएको अवस्थामा देखिएको थियो। पछि अनिसले तस्बिरमा देखाएको कन्टेनर आफ्नै भएको पुष्टि गरेका थिए। म निकै नै निराश भएको छु। चोरले गेटको ताला फुटाएर जहाज सहितको कन्टेनर चोरेर लगेछ, अनिसले भनेका छन्। उनले लामो समयदेखि अमेरिकामा साना प्लेनको पाइलटको प्रशिक्षण केन्द्र सञ्चालन गर्दै आएका छन्। उनी आफ्नो प्रशिक्षण केन्द्रमा विमानको मर्मत सम्भार पनि गर्छन्। अनिसका अनुसार चोरी भएको प्लेन नेपालको सञ्चालित आविष्कार केन्द्रमा पठाएर आर्थिक अवस्था कमजोर भएका युवाहरूलाई पाइलटको प्रशिक्षण दिने योजना बनाइएको थियो। मैले यो जहाज बनाउन निकै परिश्रम र मेहनत गरेको थिएँ। चोरले हामी धेरैको सपना भत्ताभुङ्ग पारेको छ, संचारकर्मीसँग कुरा गर्दै अनिसले भनेका छन्। नेपाल पठाउने तयारीमा रहेको उक्त जहाजको लम्बाई 22 फिट र चौडाई 35 फिट रहेको थियो। जहाजको तौल भने 1000 पाउन्डसम्म बढी रहेको थियो।
नेपालमा बैंक तथा वित्तीय संस्थाको ऋण नतिरेर वा काटिएको चेक नसाटिएर कालो सूचीमा पर्नेको क्रम बढ्न थालेको छ। नेपाल राष्ट्र बैंकको कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार गएको साउनदेखि पुससम्म 6 महिनामा मात्रै 23,000 धेरै मानिस कालो सूचीमा परेका छन्। गएको आर्थिक वर्षमा 34,000 मानिस कालो सूचीमा परेका थिए। पछिल्लो दिनहरूमा दिनमै 400 सम्म मानिस कालो सूचीमा पर्ने गरेको पाइएको छ। केन्द्रको तथ्याङ्क अनुसार 10 वर्ष अगाडिसम्म एउटा वर्षमा कालो सूचीमा परेको जति संख्या अहिले 2-3 दिनमा नै पर्न थालेको छ। विशेष गरी कोभिड महामारीका बेलामा आएको सहुलियत कर्जा र त्यस बेला शेयर बजार बढ्दा भएको लगानीपछि कालो सूचीमा पर्ने क्रम बढेको पाइएको छ। एक वर्षसम्म बैंक तथा वित्तीय संस्था ऋणको सावा ब्याज किस्ता भुक्तानी नगरेमा वित्तीय संस्थाले पनि कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउन सक्छ। यस्तै कसैलाई पनि भुक्तानी दिन भनेर काटिएको चेक नसाटिएमा पनि पीडितले खातावालालाई कालो सूचीमा राख्न सम्बन्धित वित्तीय संस्थालाई निवेदन दिन सक्छ। वित्तीय संस्थाहरूको अनुरोधमा व्यक्ति वा कम्पनीलाई कालो सूचीमा राख्ने काम कर्जा सूचना केन्द्रले गर्दछ। फुटपाथ व्यवसायीले काठमाडौँ महानगरपालिका विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। शुक्रबार संयुक्त स्वरोजगार सड़क व्यापार व्यवसायी संघर्ष समितिले महानगर विरुद्ध वृहत आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माघ 15 गतेबाट महानगर विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। माघ 15 गतेबाट महानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाउने व्यवसायीको तयारी रहेको छ। माघ 16 गते प्रदर्शन गरेर महानगरपालिका भवनमा धरना दिने र माघ 28 गते व्यवसायीहरूले वृहत सड़क आन्दोलन गर्न लागेको हो। नेपाल स्वतन्त्र सड़क व्यापार श्रमिक संगठनका अध्यक्ष कुमार सापकोटाले स्वरोजगार श्रमिकहरूको अधिकार स्थापना गर्नका लागि माघ 17 गते जिल्ला प्रशासन कार्यालय, 18 गते गृह मन्त्रालय, 19 गते प्रधानमन्त्री कार्यालय र प्रमुख दलका पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको बताइएको छ। एक हप्तामा सबै स्वरोजगार श्रमिकहरूलाई एक ठाउँमा ल्याएर माघ 28 गते थाल चम्चा सहित सड़क आन्दोलन तथा महानगर घेराउ गर्ने कार्यक्रम तय भएको उनको भनाइरहेको छ। काठमाडौँ महानगरले फुटपाथ र साना व्यवसायीहरूको माग सम्बोधन नगरेकाले आन्दोलनमा उत्रने परेको व्यवसायीको भनाइरहेको छ। महानगरले जफत गरेको सामान फिर्ता गर्नुपर्ने पनि उनीहरूले माग गरेका छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा गएको साउनदेखि पुससम्ममा 6 महिनामा 28,390 जनाले भ्रमण गरेका छन्। यो संख्या गएको वर्षको साउनदेखि पुससम्मको तुलनामा 1,441 जनाले धेरै हो। गएको आर्थिक वर्षको पहिलो 6 महिनामा 26,949 जना पर्यटकले सगरमाथा राष्ट्रिय निकुञ्ज भ्रमण गरेका थिए। यस वर्ष सगरमाथा क्षेत्र पुगेका 28,390 जना मध्ये 3,583 जना नेपाली र बाँकी विदेशी रहेका छन्। यस्तै गएको 6 महिना सगरमाथा राष्ट्रिय निकुञ्जमा संकलन भएको राजस्व झण्डै 11% बढेको छ। 6 महिनामा निकुञ्जले 6,96,78,000 रुपियाँ राजस्व संकलन गरेको छ। बंगलादेश हुँदै शुक्रबार नेपाल भ्रमणमा आइपुगेका चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागीय उपमन्त्री सुन ह्यानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। नेपाल आउने बित्तिकै उनी सभापति लामिछानेसँग भेटका लागि वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय पुगेकी थिइन्। सभापति लामिछानेसँगको भेटघाटमा सो पार्टीको उपाध्यक्ष डोलप्रसाद अर्याल, प्रवक्ता मुकुल ढकाल, सहमन्त्री सुमना श्रेष्ठ सहित नेताहरूको उपस्थिति रहेको थियो। केही दिन अगाडि चिनिया राजदूत चेन सोङले पनि अध्यक्ष लामिछानेसँग भेटेका थिए। लामिछानेसँगको भेटपछि चिनिया टोली भक्तपुरतिर घुमघामका लागि गएको स्रोतले जनाएको छ। उपमन्त्री मनुका साथमा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग विदेश मन्त्रालयका सुमिन छाङ, जिउबिन छ्याङ, युआन ओएन जुन, जिन एन पनि सहभागी रहेका छन्। उनीहरूलाई 32 पुतली स्थित द्वारिका होटलमा राखिएको छ। काठमाडौँको भृकुटी मण्डपमा कृषि सम्बन्धी वृहत अन्तर्राष्ट्रिय प्रदर्शनी मेला सुरु भएको छ। कृषि क्षेत्रमा समस्त विकास गर्ने उद्देश्यले काठमाडौँको भृकुटी मण्डपमा वृहत प्रदर्शनी आयोजना गरेको मेला प्रबन्ध निर्देशक सिर्जल भट्टराईले जानकारी दिएका हुन्। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कृषि सम्बन्धी कम्पनीहरूका 100 भन्दा बढी स्टलहरू रहनेछन्। शुक्रबारबाट सुरु भएको मेला प्रबन्धनको भूमिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि साझेदारीको भूमिकामा मुक्तिनाथ कृषि कम्पनी तथा सहयोगी संस्थाको भूमिकामा नेपाल नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, राष्ट्रिय कृषक समूह महासंघ, नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेड रहेको उहाँको भनाइरहेको छ। उक्त प्रदर्शनीमा कृषि विभागका विभिन्न विधाहरू कुखुरा पालन, माछा पालन, गाई भैँसी पालन, डेरी लगायत कृषिमा नवीनतम औजार उपकरण, केराखेती, थोपा सिंचाई, विषादी रहित कृषि सामग्रीहरू राखिएको छ। बागलुङको इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समिति कोषाध्यक्ष लक्ष्मी सेन सुनार पक्राउ परेकी छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 27 वर्षीय सुनारलाई बिहिबार ललितपुर महानगरपालिका 3 धोबीघाटबाट पक्राउ गरेको हो। बागलुङ र पोखरामा गरी दुई ठाउँमा रहेको इमेज सहकारीमा 4000 बचतकर्ताको 2 अर्ब बढी रकम अपचलन गरेको आरोपमा सहकारीका अध्यक्ष देवकुमार नेपाली सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ परेका कोषाध्यक्ष सुनारलाई जिल्ला प्रहरी कार्यालय बागलुङलाई बुझाइएको ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका सहकारी अध्यक्ष नेपाली जेठदेखि फरार छन्। उनी नेपाली र उनकी श्रीमती तिब्बती मूलकी नेपाली नागरिक छेला नेपाली विरुद्ध यसअगाडि नै रेड कर्नर नोटिस जारी भएको थियो। उनीहरू विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भए पनि पक्राउ गर्न सकिएको छैन। फरार रहेका 13 जना मध्ये 5 जना यस अगाडि नै पक्राउ पारिसकेको बागलुङका प्रहरी प्रवक्ता डीएसपी मदन केसीले जानकारी दिएका हुन्। यस प्रकरणमा चित्रबहादुर भण्डारी, लालमती रोका, शक्ति किसान, डोर बहादुर परियार र अनिता बुढा मगर यसअगाडि नै पक्राउ परेका थिए। र्यापर भिटेनले अमेरिकापछि युरोपको टुर घोषणा गरेका छन्। फेब्रुअरी 11देखि मार्च 10सम्म उनको कन्सर्टको लाइनअप तयार भएको छ। पोर्चुगलदेखि सुरु हुने उनको टुर बेल्जियम पुगेर टुङ्गिनेछ। हंगामा इभेन्ट्सको सहकार्यमा भिटेनले युरोप टुर गर्न लागेका हुन्। जसअनुसार पोर्चुगलमा फेब्रुअरी 11, फ्रान्समा फेब्रुअरी 13, फिनल्यान्डमा फेब्रुअरी 17, पोल्यान्डमा फेब्रुअरी 21, माल्टामा फेब्रुअरी 23, साइप्रसमा मार्च 3 र बेल्जियममा मार्च 10मा कन्सर्टको तय भएको छ। भिटेन नेपाली डायस्पोरामा सबैभन्दा डिमान्डेड ऱ्यापर हुन्। 2080 सालको सुरुवाततिर उनले अमेरिका टुर गरेका थिए। चिट्टापुट्टा रूपमा कुनै पनि एक दुई देशमा सांगीतिक कार्यक्रममा प्रस्तुति दिँदै आएका कलाकारले पछिल्लो समय एक दुई महिनाकै कार्यक्रम घोषणा गर्न थालेका छन्। स्पोटिफाईमा सर्वाधिक सुनिने तथा तन्नेरी पुस्ताहरूका चर्चित गायक सञ्जन राज वैद्यले पनि भिसा समस्याका कारण क्यानाडाको सो स्थगित भएको जनाएका छन्। सामाजिक सञ्जालमा विज्ञप्ति जारी गर्दै उनले जनवरी 26मा टोरन्टोमा हुने भनिएको पूर्व निर्धारित कन्सर्ट रोकिएको जनाएका हुन्। भिसा समयमै नआइपुगेकाले टोरन्टो कन्सर्ट रद्द गर्नु परेको उनले उल्लेख गरेका छन्। निकै दुःखका साथ भन्नु परेको छ कि मैले कार्यक्रम रोकिँदा हाम्रा फ्यान र शुभचिन्तक निकै दुखी भएका छन्। उनले लेखेका छन्, परिस्थिति हामीभन्दा पर गइसकेकाले कार्यक्रम रोक्नुको उपाय देखिएन, उनको भनाइ छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले सन् 2027को अन्डर 19 महिला विश्वकप क्रिकेट प्रतियोगिता भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा खेलाउने इच्छा रहेको बताएकी छन्। शुक्रबार लोकतान्त्रिक खेलकुद संघ भरतपुरले आयोजना गरेको मैयादेवी स्मृति अन्डर 19 प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख दाहालले नेपाल क्रिकेट संघ क्यानलाई यसका लागि आवश्यक वातावरण मिलाउन अनुरोध गरेकी हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2017मा हुने अन्डर 19 महिला विश्वकपमा नेपाललाई सहआयोजक बनाएको छ। जसअनुसार सन् 2027को अन्डर 19 महिला विश्वकप नेपाल र बंगलादेशमा हुनेछ। यसअगाडि सन् 2025को प्रतियोगितामा भने मलेसिया र थाइल्याण्डमा आयोजना गरिने बुझिएको छ। प्रमुख दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको बाँकी कार्यका लागि माघ महिनाभित्रै नै ठेक्का आह्वान हुने स्पष्ट पारेकी छन्। यसका लागि बागमती प्रदेश सरकारको मन्त्रीपरिषद बैठकबाट नै केही दिनमा बजेट विनियोजन गर्ने उल्लेख छ। बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाको साझेदारीमा 1 अर्ब लगानीमा बाँकी निर्माणको काम अगाडि बढाउने सम्झौता भएको छ। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सहित नेपालका 3 रंगशालाले राष्ट्रिय गौरवको आयोजना समावेश गरेको जनाइएको छ। तीव्र गतिका बलर आकाश चन्द र कप्तान देव खनालको उत्कृष्ट प्रदर्शनीमा आईसीसी अन्डर 19 विश्वकप 2024मा नेपाल अफगानिस्तानलाई 1 विकेटले हराउँदै सुपर सिक्समा पुगेको छ। नेपाल समूह डी तथा तेस्रो स्थानमा रहँदै सुपर सिक्समा पुगेको हो। जितका लागि 146 रनको मध्यम विजयी लक्ष्य नेपालले 44.4 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा कप्तान देव खनालले 89 बलमा 7 चौका सहित सर्वाधिक 58 रनको कप्तानी इनिङ खेलेका हुन्। नेपालले ओपनर अर्जुन कुमारलाई 10, तेस्रो नम्बरका गुलसन झालाई 1 र विपिन रावललाई 2 रनमा गुमाएको थियो। खलिल अहमदले ओपनर विपिन रावललाई यो क्रममा 2 रनमा एलबीडब्ल्यू आउट गरेपछि नेपाल 8.1 ओभरमा 24-3 को अवस्थामा पुगेको थियो। त्यसपछि नेपालको इनिङ सम्हालेका चौथो विकेटरका लागि देव र आकाशले 90 बलमा 49 रनको साझेदारी गरेका थिए। स्पिनर नासिर खानले त्रिपाठीलाई 16 रनमा अली अहमदबाट क्याच गराउँदै साझेदारी तोडेका थिए। त्रिपाठीले 39 बलमा 1 चौका प्रहार गरेका हुन्। दिपेश कणलले 4 र दीपक डुम्रेले 5 रनमा आउट भएका थिए। यसअगाडि दक्षिण अफ्रिकाको बफेलो पार्क एन्ड इस्ट लन्डनमा टस जितेर पहिलो ब्याटिङ रोजेको अफगानिस्तान 40.1 ओभरमा 145 रनमा अल आउट भएको थियो। अफगानिस्तानका स्पिनर अलराउन्डर मोहम्मद अल्लाह गजानफरले 21 बलमा 4 चौका र छक्का सहित सर्वाधिक 37 रन बनाएका थिए। एक समय अफगानिस्तान 20.3 ओभरमा 88.8 को अवस्थामा पुगेको थियो। नवौं विकेटका लागि फरिदुन डाबुड जाई र कप्तान नासिर खानले 55 रनको साझेदारी गरेका थिए। नासिर खान 83 बलमा 3 चौका सहित 31 रनमा दिपेश कणेलको बलमा कट एन्ड बोल्ड आउट भएका हुन्। फरिदुनले 65 बलमा 4 चौका सहित 29 रनमा आउट भएका हुन्। नेपाललाई तीव्र गतिका बलर गुलसन झाले पहिलो ओभरमा चौथो बलका ओपनर शाहलाई शून्यमा दीपक डुम्रेबाट क्याच आउट गराउँदै पहिलो सफलता दिलाएका थिए। त्यसपछि अर्का तीव्र गतिका बलर आकाश चन्दले 5 विकेट लिँदै नेपाललाई खेलमा हाबी गराएका थिए। आकाश चन्दको दोस्रो ओभरको तेस्रो बलमा एज लागेर खलिद टनिवाले विकेट किपर विपिन रावलबाट क्याच आउट भएका हुन्। जगदीश जद्रानलाई 3 रनमा बोल्ड आउट गरे। त्यसपछि सोहेल खानलाई 4 र अली अहमदलाई शून्यमा आउट गर्दै 34-5 को दयनीय अवस्थामा पुर्याएका थिए। आकाशले 20 रन बनाएर हसन इसाकीलाई दिपेशबाट क्याच गराए। उनले 35 बलमा 4 चौका हानेका थिए। समूह एमा भारत, बंगलादेश, आयरल्याण्ड र अमेरिका रहेका छन्। समूह एबाट आउने शीर्ष 3 टोलीसँगै नेपाल, न्युजिल्याण्ड र पाकिस्तान एउटा सुपर सिक्समा हुनेछन्। नेपालले सुपर सिक्समा समूह ए को शीर्ष र दोस्रो टोलीसँग खेल्नेछ। विभागीय डर्बीमा एपीएफलाई हराउँदै नेपाल पुलिस क्लब आहारा र पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। पोखरा रंगशालामा एपीएफलाई 2-0ले हराउँदै पुलिस क्वार्टर फाइनलमा पुगेको हो। पुलिसलाई जिताउन दुवै गोल मानबहादुर परियारले गरेका हुन्। पुलिसले मंगलबार हुने क्वार्टर फाइनलमा चौज बोइज युनाइटेडसँग खेल्नेछ। उनले खेलेको 19औं मिनेट र 71औं मिनेटमा 2 गोल हेडिङ मार्फत गरेका हुन्। खेलको 19औं मिनेटमा प्रताप गुरुङले हानेको फ्री किकलाई पेनाल्टी बक्सबाट ग्रहण गर्दै उनले हेडर मार्फत जाली चुमेका थिए। खेलको 71औं मिनेटमा पनि उनको व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाएका हुन्। उनले पेनाल्टी बक्समा आएको क्रस बललाई भने हेड मार्फत गोलको दिशामा दिएका हुन्। पहिलो हाफमै 1-0 पछाडि परेको एपीएफ दोस्रो हाफमा सम्हालेर मैदानमा प्रवेश गरेको थियो। आक्रामक रूपमा प्रस्तुत भएको एपीएफ दोस्रो हाफको अधिकांश समय भने विपक्षी टिमलाई दबावमा राखेको थियो, तर अवसर पाए पनि गोलमा परिणत भने गर्न नसक्दा उसले हार बेहोर्नु परेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।